कान्छीले आफ्नो श्रीमान सागरलाई फसाउने षड्यन्त्रकारीहरूलाई पुलिसलाई जिम्मा लगाइदिएपछि कान्छी खुसी भएर घरमा आइपुगेकी थिइन् र आफ्नो घर परिवार आमा, सासु आमा र देवरसँग पनि सबै कुराहरू सुनाइरहेकी हुन्छन्। कान्छा, तिम्रो दाजुलाई फसाउने षड्यन्त्रकारी अपराधीहरूलाई मैले पुलिसलाई जिम्मा लगाइदिइसकेको छु र अब तिम्रो दाजुलाई अब अदालतमा उपस्थित गराउँछ र अदालतमा जानुपर्नेछ, म अदालतमा जान्छु भन्दै त्यहाँबाट घरबाट बाटो लाग्छिन् र सागरलाई अदालतमा उपस्थित गराइसकिसकेपछि कान्छी र उता श्याम दाजुले कुनै ठोस प्रमाणहरू जुटाउन सकेको थिएन र जुटाउन नसकेको कारण सागरलाई पुनः फेरि जेलमा पठाइएको छ। म्याद थप गरेर अब साउन 16 गते उपस्थित गराउने निर्णय गरिसकेपछि कान्छीले भनिरहेकी हुन्छन्, मेरो श्रीमानले एउटा किरासम्म मार्न नसक्ने मेरो श्रीमानले ती नाबालिकालाई बलात्कार गर्ने त कुरै छोड, मेरो श्रीमानले त्यो नाबालिकालाई बलात्कार गरेको होइन, मेरो श्रीमानले ती नाबालिकालाई पापी अपराधी गुण्डाहरूबाट बचाउन कोसिस गर्दा गर्दै मेरो श्रीमानलाई फसाइएको हो भनेर कान्छीले भनिरहेकी हुन्छन्। तर ती नाबालिकाको बुवाले समेत सागरलाई नै दोषी, सागरले नै मेरो छोरीलाई बलात्कार गरेर मारेको हो र यी नशालु चिजहरू प्रयोग गरेर सागर यस्तो नशामा भएर मेरो छोरी नाबालिकालाई बलात्कार गरेको हो भन्दै नाबालिकाको बुवाले सागरलाई नै दोषी भनेर कराइरहेका हुन्छन्। आखिर कान्छीले भनिरहेकी हुन्छन्, मेरो श्रीमानले कहाँ कसरी र के गरेर तपाईँको छोरीलाई बलात्कार गरेर मार्यो भन्ने तपाईँले ठोस प्रमाणहरू अहिले यहाँ तपाईँले ल्याउन सक्नुभएको छ। यदि तपाईँले मेरो श्रीमान दोषी हो भने ठोस प्रमाणहरू लिएर आउनुहोस्, त्यसपछि मेरो श्रीमान दोषी ठहरिन्छ। तर अहिलेसम्म कुनै ठोस प्रमाणहरू जुटिसकेको छैन। अब त्यो ठोस प्रमाणहरू जुटाइसकेपछि मात्र मेरो श्रीमान दोषी या निर्दोषी हो भन्ने बल्ल थाहा हुन्छ। आखिर मेरो श्रीमानले यो बलात्कार कार्य र नाबालिकाले मार्ने कार्य कहिले पनि कदापि पनि गर्न सक्दैन। त यो धेरै ठुलो षड्यन्त्र भइरहेको छ र धेरै ठुलो चलखेल भइरहेको छ मेरो श्रीमानलाई फसाउनको लागि। तर आज मेरो श्रीमानलाई तपाईँहरूले फेरि म्याद थप गरेर साउन 16 गते उपस्थित गराउने निर्णय गर्नुभयो, तर तपाईँहरूले यो गलत गरिराख्नु भएको छ भनेर कान्छीको पक्षको वकिलले पनि बयान दिइरहेका हुन्छन् र सागर निर्दोष हुनुहुन्छ र सागर यदि दोषी हो भने बालिकालाई बलात्कार गरेको ठोस प्रमाणहरू पनि तपाईँहरूले जुटाउन सक्नु भएन। तर सागरलाई त्यतिकै आरोप लगाएर मात्रै जेलमा राख्न उचित हुँदैन र तपाईँहरूले कसरी सागर दोषी हो भनेर भन्न सक्नुभएको भन्दै वकिलले पनि कान्छीको पक्षबाट धेरै कुराहरू बोलिरहेकी हुन्छन् कान्छीको तर्फबाट गएको वकिलले। तर सागरलाई म्याद थप गरेर लगिसकेपछि कान्छी निराश भएर त्यहाँबाट फर्किन्छन्। बाटोमा आउँदै गर्दा विध्वंस दाजुले पनि सोधिरहेका हुन्छन्, कान्छी ज्वाइँ साहबसँग म बोल्न चाहन्छु, ज्वाइँ साहबलाई फोन देऊ न भनिसकेपछि कान्छीले भनिरहेकी हुन्छन्, तपाईँको ज्वाइँलाई त फेरि म्याद थप गरी जेलमा पठाइएको छ र कुनै ठोस प्रमाणहरू जुटाउन सकिएन दाजु, तर ती पापी अपराधीहरूलाई अझैसम्म संरक्षण गरेर राखेको छ र ती पापी अपराधीहरू पुलिसको हातमा छन्, तर पनि अहिलेसम्म त्यो पापी अपराधीहरूलाई बयान लिएको छैन र सागर दोषी हो या निर्दोष हो भन्ने ती पापी अपराधीहरूलाई अहिलेसम्म के बयान दिएको छैन, दिन लगाएको छैन। तर अब पक्कै पनि हामी यो ठोस प्रमाणहरू जुटाएर अब तपाईँको ज्वाइँलाई छुट्याउनु पर्छ र ती पापी अपराधीहरूलाई नै अब अझ बाहिर ननिस्किने गरी तिनीहरूलाई जेलमै सडाइदिनुपर्छ भनेर विध्वंसले पनि आफ्नो बहिनीलाई भनिरहेका हुन्छन् भने यता कान्छीले पनि हस् हुन्छ दाजु, उता आमाको अवस्था के कस्तो छ, आमा अहिले कस्तो, आमाको अवस्था के छ र आमालाई भेट्न पनि म आउन सकिरहेको छुइनँ दाजु भनेर कान्छीले भनिरहेकी हुन्छ। त तिमीले यताको आमाको चिन्ता लिनु पर्दैन, उता अब ज्वाइँ साहब र भान्जीलाई ख्याल गर्नु, भान्जीको हेरविचार राम्रोसँग गर्नु, भान्जीलाई धेरै अब ज्वाइँ साहब यसरी जेलमा गइसकिसकेपछि बाहिर हिँडेको हिँडेकै गरिरहेकी छौ, त्यसैले अब भान्जीलाई अलिक ख्याल गर्नु भनेर विध्वंसले आफ्नो बहिनी कान्छीलाई भनिरहेका हुन्छन् भने कान्छी र विध्वंसको कुरा भइसकिसकेपछि कान्छी घरतर्फ हिँडिरहेकी हुन्छन्। घरतर्फ जाँदै गर्दाखेरि बाटोमा एकजना केटाले पुरुषसँग भेट हुन्छ र कान्छीलाई भनिरहेका हुन्छन्, होइन तपाईँ सागरको श्रीमती होइन भनेर भनिसके हो, म सागरको श्रीमती हो भनेर भनिसकेपछि त्यो के पुरुषले भनिरहेका हुन्छन्, तपाईँको श्रीमान सागरलाई फसाउने र त्यो प्रमाणहरू मसँग छ भनेर मेरो घरमा आउनुहोस्, हिँड्नुहोस्, जाउँ भनेर भन्दा कान्छीले धेरै मनमा कुराहरू खेलाइरहेकी हुन्छन्। मलाई त पहिला पनि यसरी प्रमाणहरू दिन्छु भन्दै मलाई फसाएर घरमा लगेर यातना दिने, दुःख दिने काम गर्यो, तर मलाई अलि अब विश्वास लागिरहेको छैन भनेर कान्छीले भनिरहेकी हुन्छन्। ती पुरुषले भने भनिरहेका हुन्छन्, तपाईँलाई विश्वास लागे आउनुहोस्, विश्वास नलागे अब तपाईँको श्रीमानलाई ऊ जेलबाट निकाल्नको लागि निकाल्न चाहनुहुन्छ भने मसँगै आउनुहोस् भनेर भनिसकेपछि कान्छी डराई डराई ती केटा पुरुषको पछि पछि लाग्दै जान्छन्। त्यसपछि पुरुषको घरमा पुगिसकेपछि कान्छी भित्र छिर्छिन्, डराई डराई भित्र छिर्छिन्, तर ती पुरुषले सागरलाई कस्तो तरिकाले फसाइएको हो भन्ने त्यो सबै प्रमाणहरू देखाइरहेका हुन्छन्। र आखिर सागर र ती नाबालिकाले त्यो लड्डु पूजा गरेर चढाएको लड्डु खाइसकेपछि सागर बेहोस भएको र सागरको शरीरमा नशालु पदार्थहरू देखिएको त्यो प्रमाणमा देखाइएको थियो। तर आज सागरले भने त्यो कुनै पनि नशा प्रयोग गरेको होइन, त्यो लड्डु चढाएको लड्डु खाएपछि सागरको शरीरमा नशालु पदार्थ देखिएको, त्यसैले सागर निर्दोष छन् र ती नाबालिकालाई बचाइरहेको भिडियोहरू सबै देखिसकेपछि अब त्यो प्रमाण लिएर गइसकिसकेपछि साउन 16 गते कान्छीले पक्कै पनि सागरलाई छुट्याएर लिएर आउनेछन् र कान्छीले सागरलाई छुट्याएर लिएर आएको हेर्नको लागि हामीले अर्को एपिसोड पर्खिनु पर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा।